सही कुरा गर्नुभयो, डाउनलोड गर्नुपर्ने रहेछ।
अहिले नेपालमा खुलेको छँदैछ। माधव सर, के छ खबर?
ठिक छ गोमा म्याम, सुनेर बसिरहेको छु मार्केट हेरेर के गर्नु।
ए, उता टिकटक म नि उता गएर सुन्दै आउँदै गरेको रमाइलै हुँदो रहेछ। ओहो, हाम्रो किरण दाजु त।
होइन, छैन म्याम, म त टिकटक सकेसम्म म इन्स्टल नगर्ने पक्षमा, डाउनलोड नगर्ने पक्षमा छु। हेरौँ अब, पहिला डाउनलोड गरेको थिएँ। टिकटकले धेरै माइन्डलाई चाहिँ डाइभर्ट गर्दो रहेछ। एकछिन फुर्सद भयो कि टिकटक चलाइहाल्नु पर्ने, त्यो एप्स खोलिहाल्नु पर्ने, त्यो हेरिकन नहेरिकन चित्तै नबुझ्ने। जस्तो हामीलाई चिया खानलाई पहिला चिया खाँदाखेरि बानी लाग्यो भनेदेखि दिनमा 5 कप, 6 कप, 7 कप चिया खान्थ्यौँ, त्यस्तै किसिमको लत लाग्दो रहेछ। सकेसम्म त्यो चाहिँ डाउनलोड नगरौँ कि भन्ने सोचमा छु।
हो।
हेरौँ अब, त्यसमा राम्रो कुरा भन्दा धेरै नराम्रो कुराहरू अनि त्यसपछि फेकहरू पनि बढी आउँछ, रियल कुरा त्यति हुँदैन। अब सामानहरूको बारेमा नि एउटा चिज देखाएको हुन्छ, एउटा राम्रो चिज देखाएको हुन्छ, अनि डेलिभरी गर्ने चिजमा अर्कै पठाएको हुन्छ, पहिल्यै पेमेन्ट गरिसकेको हुन्छ, पेमेन्ट नगरिकन सामान पठाउँदैन। अनि फेरि त्यो सामान रिटर्न गर्नलाई कोही कोहीले त रिटर्न गरिदिन्छ हप्ता दिन 10 दिन लगाएर, कोही कोहीले त त्यो पे गरिसकेपछि सामान ल्याएपछि रिटर्नै हुँदैन। त्यस्तो केसहरू मैले धेरै भोगेको छु। त्यो भएर सकेसम्म टिकटक चाहिँ म डाउनलोड नगर्ने पक्षमा छु। हेरौँ अब, अरू सबै साथीहरू टिकटकमा जोइन हुनुभयो, अब त्यसमा बस्नुभयो। अब क्लब हाउस हाम्रो यो दरबार पनि यस्तो शून्य भयो भने त अब त्यहीँ जानुपर्छ हामी पनि। हेरौँ अब केही दिन।
फेरि टिकटकमा टिकटक हेर्न सुन्न लाग्दाखेरि टाइम पास भएकै पत्तै नमिल्ने के। टाइम धेरै छ, फुर्सद छ भने चाहिँ हुने हो, नत्र त झुक्किन्छ। 2-3 घन्टा बितेकै थाहा पाइँदैन। एक दिन मलाई त्यस्तो भएको छ, त्यसपछि म नि कम हेर्छु।
माधव सरले भन्नुभएको कुरा चाहिँ सम्पूर्ण प्रकृतिका सोसल मिडिया मोबाइल गेमिङमा लागु हुन्छ कि त्यो एउटा मात्रै कुरालाई लत जस्तो बनाइयो भने चाहिँ त्यसमै बानी पर्छ, अनि त्यही नभई नहुने खालको हुन्छ। यो पनि अब चाहे क्लब हाउस, चाहे फेसबुक, चाहे ट्विटर, चाहे यो टिकटक होइन, सबैमा त्यस्तै खालकै हुन्छ यो सोसल मिडियाहरूको चाहिँ लत भनेको।
हरियो कोट सुहाउँदैन भनेर प्रोले भनेको त आज किरण सरले त हरियो कोट लगाएर चटक्कै परेर आउनुभएछ त, के हो यो?
माधव सर, तपाईँलाई टिकटक मन नपर्ने रहेछ। मैले तपाईँको फोटो राखेर टिकटक बनाइदिउँ।
लु।
अस्ति खिचेको फोटो छ तपाईँको र मेरो, त्यही फोटो राखेर मैले टिकटक बनाइदिउँ।
लौ न, हामी हेर्छौँ माधव सरलाई मन नपरेर के भयो
हुन्छ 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 सर,
अनुमति।
पाइयो।
मलाई त्यति मन नपर्ने भन्नाले मेरो त्यति टिकटक हेर्नलाई त्यति टाइम हुँदैन। अनि त्यो टाइमको व्यस्तताको कारणले गर्दाखेरि त्यो डाउनलोड नगरेको। र अर्को चाहिँ फेरि कस्तो हुन्छ भनेदेखि त्यो हेर्ने बानी लाग्यो भनेदेखि मेरो यहाँ कामै छुट्ने हुन्छ। दुईजना स्टाफको ठाउँमा अर्को एकजना स्टाफ मैले राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले पनि मैले चाहिँ नहेरेको हो। मलाई मनै नपर्ने त होइन, मलाई मनपर्छ। जस्तो क्लब हाउसमा पनि महाराजाको दरबारमा अब हामी 12 बजीदेखि 2 बजीसम्म, 3 बजीसम्म अब एउटा लिमिट टाइम छ।
ल ल, मैले भाइरल।
त्यसमा त टाइमको लिमिटै छैन। जुन बेला मन लागे पनि हेरे पनि हुन्छ, खोले पनि हुन्छ, जसको जे पनि आइराखेको हुन्छ। त्यो भएर त्यसमा चाहिँ बोरिङ चाहिँ हुँदैन।
सहमत म पनि माधव सरको कुरामा। टाइम गएकै थाहा पाइँदैन। एक दिन चाहिँ मैले एकछिन टिकटक हेर्छु अनि सुत्छु भनेर, अहिले होइन, धेरै पहिला 2 घन्टा कि 3 घन्टा बितेछ, मैले थाहै पाइनँ क्या, ओहो भनेर। त्यसपछि चाहिँ म त्यति।
सम्पूर्ण सर म्यामहरूलाई नमस्कार।
नमस्कार, नमस्कार।
यो हाम्रो हामी जति पनि एनएफएसमा लाग्यौँ, हाम्रो दिपेन्द्र अग्रवाल सरलाई क्वेसन सोधौँ भनेको सर उता जानुभएछ, टिकटकतिर, टिकटक लाइभतिर जानुभएछ। ठिकै छ, केही छैन। हामीले चाहिँ आज मार्केटको रिभ्यू गऱ्यौँ न त, हामीले एनएफएसबाट के कति हामीले गेन गर्न सक्यौँ, के कति गुमायौँ भन्ने कुराको यसो छोटो समीक्षा गरौँ न, हुन्न? आफ्नो अनुभवहरू सेयर गरौँ न। सरहरूले के कति गेन गर्नुभयो? म चाहिँ किनभने टोटल्ली लसमा छु र के गर्ने भन्ने अझै पनि निर्णय लिन सकिनँ। हुन त मैले अब दिपेन्द्र अग्रवाल सरलाई त अहिलेदेखि मात्रै फलो गरे होइन, धेरै पहिलेदेखि नै गरेको हो। तर हामी जब जब बुलिसमा गयौँ त्यति त्यति मान्छेलाई कन्फिडेन्ट आउने क्या। अब जस्तो इम्पोसिबल कुराहरूमा पनि कन्फिडेन्ट आउँदो रहेछ क्या। जस्तो उहाँले 5000 पुग्छ भन्दा किन नपुग्ने भन्ने जस्तो त्यो त हामीलाई कन्फिडेन्ट आयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ ट्र्यापै त नभनौँ, अहिले विभिन्न सिचुएसनले गर्दाखेरि म चाहिँ फसेको छु। तपाईँहरूको के कस्तो रह्यो यसो सुनौ न सरहरू, सर म्यामहरूबाट पालै पालो।
ढिलो चाँडो सबैजना फस्ने हो सरहरू।
म पनि एनएफएसमा धेरै नै लसमा छु। सरी, माधव सर बोल्दै।
तर उहाँले 12,000 पुर्याइदिएर कसलाई बेच्ने कसले किनिदिने त्यो पनि विचार गरौँ न। हामी त्यो जे उहाँले जे भन्नुहुन्छ त्यो पत्याएर उहाँको पछि लाग्नु पनि आवश्यक छैन क्या।
सरहरू ढिलो चाँडो सबैजना फस्ने हो। उहाँले अब एक ग्रुपै छोडेर आज चाहिँ टिकटकमा गएर जानुभयो।
मेरो साथीले एनएफएसमा 43 लाख गुमाएको छ।
हाम्रो विश्वास
तपाईँलाई पत्याउनुहुन्छ? म प्रमाण दिउँ?
होइन, गुमाउनेवाला पनि छैन सर, कमाउने मात्र भएन नि, कमाउने भन्दा धेरै गुमाउने।
होइन होइन, ठिक छ सर, ठिक छ, केही फरक पर्दैन। त्यो त राम्रो कुरा हो, त्यो कमाउनु राम्रो कुरा हो, त्यो प्रमाण दिन परेन। हामी चाहिँ फस्यौँ भन्ने कुरा मात्रै अनुभव सुनाउन लाग्यो हो। मैले चाहिँ के अब त्यस्तो ठुलो लगानी गर्दा पनि होइन, 43 लाखको ओभरअल मेरो लगानी नै छैन।
होइन, कमाउने थोरै होला नि तर गुमाउने धेरै हुन्छ नै सर।
हजुर हजुर, हो सर, हो एकदम यो हो।
घुमाउनेमा धेरै धेरै हुनुहुन्छ धेरै।
मैले त जम्मा 20 लाख मात्रै लगानी गरेको थिएँ। 20 लाखमा पनि मैले चाहिँ 60-40को कन्सेप्ट अनुसार चाहिँ 40% चाहिँ ट्रेडिङमा, 60% चाहिँ लङ टर्म भनेर गरिरहेको थिएँ। तर के भइदियो भने पछि माहौल बिग्रियो क्या, दिनदिनै सर्किट हान्ने। त्यो कारणले गर्दाखेरि मैले 60% चाहिँ यता ट्रेडिङमा हालेर 40% मात्रै मैले अलिक फन्डामेन्टल राम्रै कम्पनीमा, त्यही पनि सेभेनबाट पनि 17% यो हकबद राइट सेयर एप्रुभ भइसकेको थियो क्या यो पिएमएलआईको, त्यो किनिदिएँ मैले लास्टमा। लास्टमा यताको पनि घट्यो, अब पिएमएलआई पनि घटिसक्यो। के भइदियो भने लास्टमा 10% चाहिँ उसले पिएमएलआईले घोषणा गर्यो बोनस र 7% राइट दियो। यसमा पनि फसेकै छु म, निकै हाई नै छ डब्लुएसिसी। अब एनएफएसको त कुरै नगरौँ, किनभने मैले 60% चाहिँ किन एनएफएसमा लाएँ भने 60%बाट त्यतातिर अलिकति भयो भने गेन भइहाल्छ, 10-20% आइहाल्छ, अनि त्यसलाई फेरि यता सिफ्ट गरौँला भन्ने सोचेको थिएँ। तर भइदियो ठ्याक्कै उल्टो। हुन त विविध कारणहरू छ, राजनीतिक कारणहरू भयो होइन, हरेक कारणहरूले गर्दाखेरि हो।
देवेन दाईसँगै चाहिँ निक्लिन सकियो भने हामी छ पसेको राम्रै हो। अब मैले 700देखि 770सम्म जिएफसिएलमा पसेर म 1300मा निक्लेँ।
अनि इन्जोय गरिराखेका छन् टिकटकमा।
अब हेर्नु त, ननिक्ले भए मेरो अहिले जहाँ कति हुन्थ्यो।
यस्तो हो कि मलाई चाहिँ मेरो पनि अनुभव के छ भन्दाखेरिमा उहाँको बोली नै कस्तो छ भनेपछि अब नकिनौँ भन्दा पनि किनौँ किनौँ लगाइदिने खालको बोली छ होइन। अब मार्केट आए पनि उहाँले खै साथी ल है त अट्याक गर्नु पऱ्यो, ल 10 10 त होइन किन्नु पऱ्यो, ल गर्नु पऱ्यो भनेर चाहिँ एकदम मोटिभेसन दिइसकेपछि किनिन्छ पनि। अनि किनिसकेपछि अन्तिममा उहाँले के भन्नुहुन्छ, साथी मेरो कुरालाई लिएर बाहिर चाहिँ नगरौँ अन्तिममा भनेर जानुहुन्छ होइन। त्यो त मजा भएन नि त, कि चाहिँ त्यसरी बोल्नै भएन सुरुवातमा, ल साथी खै भएन नि त, आउनु पऱ्यो नि, यत्रो खै त किनेको, खै त किनेको भनेर भनिहाल्ने। अनि अन्तिममा सबै हामीले किनिसकेपछि चाहिँ ल खै त यो त मैले भनेको गर्नु भएन नि त हजुर भनेर जाने, त्यो चाहिँ मजा खालको बानी भएन, मलाई चाहिँ त्यो लाग्छ।
अब लाग्छ एनएफएसबाट चाहिँ पार लाग्न सक्दैन होला जस्तो लाग्यो मेरो विचारमा। हजुरहरूको के छ राय?
हामीले यो कुरो नि बुझ्नुपर्छ कि एनएफएस 200 300को मा तपाईँको कति गुणा पुग्यो? अब त्यो 2500 2600 पुगिरहँदा पनि हामी त्यहाँभन्दा कति खोज्ने त?
त्यसो होइन, त्यसरी त्यो भएन। कुरा के हो भने 2200 चाहिँ तपाईँको साथी ल है
कति खोज्ने? अझै त्यहाँबाट खोज्ने त? हामी मूर्ख हो नि त, देवेन दाई मूर्ख होइन, उहाँको दोषी होइन, हामी दोषी हो नि त।
होइन, यस्तो कुरा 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 के हो भनेपछि उहाँले चाहिँ त्यो 2200मा पनि साथी हो किन है किन भनेर भनेको चाहिँ गल्ती हो क्या, चाहिँ हामीले स्वीकार गर्नुपर्छ क्या साथी हो।
2600 2700मा किन्ने। हो हो, सही हो।
अहिले एउटा साथीले भन्नुभएको थियो नि, उहाँको बोली सुन्दाखेरि किनम किनम लाग्ने बनाउँछ भनेर चाहिँ 1800मा पुग्दा मलाई नि किनाएको थियो कि उनले। किन्नुहोस् हजुर, जसरी नि किन्नुहोस्, 1000 किने 1000 किता भए नि किन्नुहोस्, 2000 किता भए नि किन्नुहोस् भन्थ्यो कि। किनायो 1800 प्लसमा किनायो, 2000मा किनाए, 1300मा बेचियो, 700 घाटो पऱ्यो।
अनि त्यो किनेको साँझ चाहिँ फेरि कृपया मेरो भन्नाले आदर मानेर बाइस चाहिँ नर्मल जानुभयो जाँदाखेरि होइन, त्यसरी भन्नुभयो होला अन्तिममा।
त्यो त नाटक हो, जोगिन आफू बचेन भनेको।
तपाईँहरूलाई तपाईँहरूलाई थाहा छ देवेन दाईले जुनको त्यो बिएफ बी के अरे बिएफसी अनि एमपिएफएलमा म छैन भन्नुहुन्थ्यो नि, पछि उहाँले नै डाङडुङ उठाएर बस्नुभएको थियो। पछि कसरी उडाउनु भयो? म उहाँ छैन भन्नुहुन्थ्यो, म त्यसमै छिरिरहेको थिएँ होइन। मैले 400 500मा चाहिँ बिएफसी अनि एमपिएफएल उठाएर मैले चाहिँ 700 800मा एक्जिट हानेको हो।
तल फलो गर्नेले चाहिँ कमाएको छ है सर, माथि गएर फलो गर्ने मान्छेले गमाएको छ, त्यही हो।
तलै।
दिपेन दाईको अपोजिट पनि चल्नुपर्छ क्या कहिलेकाहीँ।
हजुर।
उहाँले चाहिँ उल्टो पनि भन्नुपर्छ, भन्नुहुन्छ, हामीले बुझ्नु पर्यो।
हो। अब एनएफएस त्यति बेला 580तिर चलिरहेको थियो, 500 600 500 600 चलिरहेको थियो के। त्यति बेला म छैनु छैनु भन्नुहुन्थ्यो दुई चार दिन, त्यसपछि नकिन्नु भन्दा भन्दै उडाउनु भयो होइन।
हो हो हो।
त्यसपछि 800 हुँदाखेरि चाहिँ त्यति बेला पनि अगमगाउनु भएको थियो एकदम। त्यो स्टप यो एभरेज गरौँ नगरौँ भने होला, नगर्नुहोस् नगर्नुहोस् भन्नु
अब दिपेन दाई अहिले चिलमा हुनुहुन्छ, उहाँ कुनै उनै छैन होइन, किन भन्नुहुन्थ्यो उहाँले लगभग लगभग 80%, सुन्नु न, 80% सेयर उहाँले चाहिँ प्रफिट बुक गरेर बसिसक्नु भएको छ।
घटाएर 1700 1500।
उहाँलाई टेन्सन छैन, उहाँसँग सेयर छैन होइन, छ, तर लगभग धेरै जति क्यासमा हुनुहुन्छ उहाँ।
छ। अब प्रोफिटको मात्रै छ क्या उहाँसँग भएको भनेको, प्रोफिटको जहाँ पनि जाओस् होइन।
हो, अहिले उहाँ चिलमा हुनुहुन्छ, उहाँलाई जति सक्दो मार्केट तल आइदिए राम्रो हुन्छ क्या उहाँको लागि।
उहाँलाई त धेरै तल आयो त धेरै राम्रो हो नि त त्यो त होइन, बाटैमा सकिन्छ नि त्यो किता त, 5 लाख किता त उहाँले देखाएको हिँड्दा हिँड्दै सकिने हो, दुई चार दिनमै सकिहाल्नुहुन्छ त्यो।
त्यही त, उहाँले बेचेर बस्नु भएको छ।
त्यो हजुरहरूले हेर्नुभयो होला नि, हन्ड्रेड ब्रोकरबाट एनएफसिएल जिएफसिएल कहाँबाट सेल आयो त्यत्रा लाखौँ किता? हन्ड्रेडले त किनेको थिएन, ड्याङ ड्याङ त्यहाँबाट सेल आएको हो नि त। म चाहिँ फेरि दिपेन दाईकै पछि लागेर मैले पैसा कमाएको छु है, यो चाहिँ कुरो मैले पनि डाँट्नु हुँदैन। तर दिपेन दाईको सबै कुरा सुन्नु पनि हुँदैन, हामी उहाँको कुरो बुझेर साइकोलोजी अनुसार चल्नुपर्छ, उहाँको साइकोलोजी अनुसार।
दिपेन्द्र दाई आउनुभयो। जय सियाराम, जय सियाराम दिपेन्द्र दाई।
जय सियाराम हजुर साथीहरू।
नमस्ते दाजु, जय श्रीराम।
जय सियाराम सर।
नमस्ते हजुर। जय सियाराम।
दाइ, म एउटा कुरा राखेँ है।
गुरु नमस्कार। तपाईँलाई हामी अघिदेखि पर्खिरहेको थियौँ, हजुर चाहिँ उता टिकटक लाइभतिर जानुभएछ, हामीले त्यो थाहा पनि पाएनौँ।
हजुर।
यहाँ एक दुईजना साथीहरूले टिकटक लाइभको पनि यसो आवाजहरू सुनाउनु भयो, त्यसमा नै हामी खुसी भयौँ।
सर।
तपाईँलाई अघिदेखि नै हामी पर्खिरहेको थियौँ सर।
हजुर सर। हजुर।
राम।
टिकटक एक्चुअलमा के छ भने ब्यान छैन नि, होइन? सबैले चलाउँछन् अहिले, होइन? सो उता बढी सजिलो हुन्छ कि, तर यो प्लेटफर्म पनि कम्बाइन गरेर कसरी चलाउन सकिन्छ भनेर सोचिरहेको थिएँ कि।
होइन, ठिक छ सर, टिकटक त अब ब्यान्ड छैन, राम्रो पनि छ।
दिपेन्द्र सर।
त्यहाँबाट धेरै कुराहरू चाहिँ हाम्रो सूचनाहरू सबैसम्म पुर्याउन पनि सकिन्छ। तर क्लब हाउसको जुन मजा छ, जुन हामीले 2021को बुलदेखि नै क्लब हाउस चलाइरहेछौँ नि, यसको छुट्टै मजा छ नि त। यो त क्लब हाउस त सेयर बजारको पर्याय भनेको छ नि त। त्यो कारणले गर्दाखेरि मात्रै हामीले हजुरलाई यहाँनिर पर्खिने, यहाँ खोज्ने,
हो हो सही।
तर यस्तो छ, सुन्नु न सर, क्लब हाउसमा सबै आउन चाहेर पनि आउन पाउँदैन होइन, तर टिकटकमा सबै आउन पाउँछ, त्यो चाहिँ एउटा सही।
क्लब हाउसमा खोज्ने कारण यो हो नि त हजुरलाई।
दिपेन्द्र सर,
हजुर।
जुन भर्खरै एउटा दाइले कुरा गर्नु, सरले कुरा गर्नुभयो, क्लब हाउसमा सबै आउनु पाइँदैन, टिकटकमा आउनु पाइँदैन, आउन पाइन्छ भन्नुभयो, त्यो त एउटा सही कुरा हो सर। यहाँनिर के हुन्छ भने टिकटकमा चाहिँ जसरी हाम्रो क्लब हाउसमा जस्तै यसरी नै टिकटकमा सबैजना यसरी कुरा गर्न पाइँदैन, प्रथम कुरा। र अर्को कुरा, टिकटक जुन डाटाबाट तपाईँले हामी क्लब हाउसमा जो हेरिरहेको हुन्छौँ, मार्केट चलाइरहेको हुन्छौँ, त्यसको लागि चाहिँ टिकटकमा गएर मात्रै तपाईँ गइदिनु भयो भने, यता छोडिदिनु भयो भने त्यो डाटाबाट मात्रै युज गर्ने मान्छेलाई अलिकति असर पर्छ कि डाटा चाहिँ एकदम धेरै खान्छ नि त टिकटकले सर।
अच्छा, म त्यही त कम्बाइन गरेर मेरो IT टिमसँग कुरा गरेर कम्बाइन गरेर कसरी चलाउन सकिन्छ त्यो कुरा गर्छु कि।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
एउटा मैले मेसेज पठाएको छु क्लब हाउसमा, राम्रोसँग हेर्नुहोस् है।
Club house.
ए क्लब हाउसको मेसेज आउँछ नि तपाईँलाई, पर्सनल मेसेज त्यो पठाएको छु कि, हेर्नुभयो?
हो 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 हो। एक सेकेन्ड है, सुदीपजीकै नामबाट छ।
त्यो पर्सनल मेसेज हो है, त्यो फेरि अन्यथा नलिनु होला, हेर्नुहोस्।
सुदीपजीकै, हजुरकै नामबाट हो, सुदीप भनेर।
सुदीप श्रेष्ठै छ हजुर।
देखिएन त मेसेज, एकछिन है। एक सेकेन्ड है। कहाँ भयो? सुदीप देखिएन सर। सुन्दर खड्का भन्ने। हुँ?
छ र? छैन, देखिनँ मैले हजुर। सुदीपजी, सुन्दै हुनुहुन्छ?
सुदीप सरको प्राविधिक गडबडी भयो क्या सर, त्यही भएर अलिक बोल्नु भएन।
सर, हजुर, सुनेको छु सर।
खै त मैले देखिनँ तपाईँको मेसेज।
मैले फेरि एकचोटि गर्छु है तपाईँलाई, एउटा सानो हाई भनेर लेखेर पठाउँछु है तपाईँलाई। तपाईँको धेरै आउँछ, त्यही भएर होला।
होइन होइन, धेरै होइन, देखिहाल्छ त्यहाँ।
हेलो सर, मैले पठाएको छु, हेर्नुहोस् त सर। मेरोबाट गएछ, तपाईँसँग पहिला कुरा भएको पनि छ। ए।
क्लब हाउसमा भन्नुभयो नि कि उसमा?
हजुर, ए क्लब हाउसको सर, हजुर।
एकछिन। आयो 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 आयो।
पर्सनल मेसेज हो है सर त्यो फेरि। त्यो पर्सनल मेसेज हो है सर त्यो फेरि।
होइन हजुर, यो हजुरले के बुझ्नु पर्यो भने यो मार्केटमा हामी आउँदाखेरि होइन, हामी चाहिँ जहिले पनि हामी पोजिटिभली जान्छौँ होइन, हामीलाई केही फरकै पर्दैन यिनीहरूबाट। हामी हाम्रो इन्टरटेनमेन्टको लागि आएको, त्यतिले पुग्छ हामीलाई होइन।
हस्। हस् सर।
हस्, thank you, thank you for your concern है।
दिपेन दाइ, यो पोइन्टबाट तल मार्केट झर्दैन भन्नुभएको थियो, झर्न लाग्यो त मार्केट।
Thank you.
कति पोइन्ट भन्दा?
यही पोइन्ट अस्तिको क्लोज।
यो पोइन्ट कहाँ झरेछ? अहिले पनि 11 पोइन्ट अप छ र एकछिनमा मलाई लाग्छ राम्रै अप हुन्छ है, मलाई लागिरहेछ। I can be रङ है, फेरि साथीहरूलाई यो एकदम क्लियर गरिदिन्छु, तर मलाई लागिरहेछ यो पोइन्टबाट राम्रै फर्किन्छ होला है।
दिपेन सर, हजुरको बोली त त्यो के भन्छन् त्यो पुलको लट्ठो भन्दा नि बलियो लाग्छ सर मलाई त। किन किन? टिकटकतिर लागे पनि हाम्रो यो क्लब हाउसलाई चाहिँ माया नमारिदिनु होला, मेरो आग्रह छ।
दिपेन्द्र सर नमस्कार। सर अब के गरौँ सर? एनएफएसमा अझै एभरेजिङ गरौँ कि के गरौँ सर? हजुरको चाहिँ सल्लाह सुझाव चाहेँ सर मैले किनभने हजुरलाई नै फलो गरेर हुन त मैले पहिलेदेखि नै फलो गरेको थिएँ। अघि पनि एकपटक मैले कुरा उठाइसकेँ क्लब हाउसमा, हजुर हुनुहुन्न थियो। सर सुन्दै हुनुहुन्छ हजुर?
सर, हजुरको माइक अन भएको छैन दिपेन सर।
म एक सेकेन्डमा म एउटा काम गरिरहेको छु, एक सेकेन्डमा है।
ओके सर, हजुर आउनु भएपछि नै कुरा गरौँला।
हजुर, म आएँ। के भन्दै हुनुहुन्छ साथी?
हजुर सर नमस्कार। हजुर सर, मेरो चाहिँ मैले हजुरकै कुरा सुनेँ होइन।
नमस्कार।
हुन त अब हामी सबै बुलले कन्फिडेन्ट दियो भनौँ न। बुलले चाहिँ यस्तो कन्फिडेन्ट दिँदो रहेछ। हजुरले जुन 5,000 पुग्छ 10,000 पुग्छ भन्नुभयो नि, हामीलाई त अझ 20,000 पुग्छ जस्तो त्यो खालको कन्फिडेन्ट आएको थियो। तपाईँलाई मैले पहिल्यैदेखि नै फलो गरिरहेको छु, फेसबुकमा नि गरिरहेको छु।
हजुर हजुर।
क्लब हाउसमा चाहिँ अब कस्तो हुन्छ भने क्लब हाउस चाहिँ यो पछि मैले जोइन गरेको हो।
हजुर।
तर पहिलेको क्लब हाउसको त्यो पहिलेको आइडी बिग्रियो, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई पछि जोइन गरेँ पछि।
हजुर।
तर पनि म सुनिरहेको छु तपाईँलाई, यहाँनिर फलो गरिरहेको छु अरू साथीहरूकोबाट होइन। अनि यस्तो अवस्थामा आइपुग्यो अहिले।
उहुँ,
म त त्यस्तो ठुलो लगानी गर्दा होइन, अब के गरौँ गरौँ भयो क्या मैले।
उहुँ, उहुँ।
सुनि सुन्नु सर, मैले अब यसलाई एभरेज गरौँ कि अब एक्जिट त म गर्दिनँ, किनभने अहिले गर्ने टाइम भएन, यो यस्तो टाइम छ। एभरेज गर्नलाई नि पैसा मैले सबै अलमोस्ट 60% चाहिँ यता लगाइसकेको छु क्या। अब मैले 40% भनेको पिएमएलाई लगाएको छु, त्यो बेचेर के एभरेज गर्दा हुन्छ त सर? म यति सल्लाह मागेँ सर।
एकदम मजाले एभरेज गर्ने हो नि अहिलेको बेलामा त। अब यो थाहा छ दसैँ लगतै बढ्छ बजार भने हामी अहिले बेचेर जाने थोडी हो। अब भन्छ घट्छ, योभन्दा घट्ने ठाउँ नै रहेन, भित्तामा पुर्याइसक्यो। अब घरमा आगो लगाएर त्यो खरानीबाट हामीले हाम्रो जीवन चल्छ र यो सस्तो भइसक्यो, योभन्दा तल जाने ठाउँ नै छैन भनेपछि मजाले अहिले यहाँबाट एभरेज आउट गर्ने कुनै पनि सेयरमा हुनुहुन्छ भने होइन, एभरेज आउट गरेर निस्किने हो कि साथीहरू। धेरै टाउको दुखाइ गर्नुपर्ने अब आवश्यकतै देख्दिनँ कि म यहाँबाट। मार्केट जति घट्यो त्यति खुसी हुनुपर्ने हो अहिले त, कि मार्केट घट्यो हामीले किन्न पायौँ होइन। यो 2500 छ यार, 2500मा पनि अब सोच्नु पर्ने हो। अब त यहाँबाट जुन अब अप गियर लागेपछि सिधै 5000 हो नि, अब कति दिन यहाँ रहन्छ भन्ने मात्र प्रश्न हो कि अब अरू केही प्रश्न होइन यहाँ। बुझ्नुभयो साथी?
यस्तो छ नि सर, समस्या यस्तो छ सर, एभरेज गर्न पनि अर्को पहिले किनिराखेको स्टक बेच्नुपर्ने स्थिति छ। त्यो हो, त्यही कुरा मात्रै हजुरलाई जाहेर गरे हो मैले।
होइन, अब पहिला हजुरको कुन स्क्रिप्ट छ त्यो पढ्न सक्ने क्षमतामा छ छैन भन्ने क्वेसनहरू सोध्नुहोस् क्या आफूलाई। मेरो कुरा बुझ्नुभयो हजुरले?
हजुर, हस् सर, मैले बुझेँ हजुर।
होइन, यदि बढ्न सक्ने क्षमता छैन भने सबै घटेको छ त्यो बेचेर अर्कातिर जानुहोस् होइन, जहाँ बढ्ने पोटेन्सियल जहाँ छ त्यहीँ हिर्काउने हो नि साथीहरू।
हस् sir, thank you sir.
Dipen sir उता टिकटकतिर जानुभयो र आज सेयरको जुन टर्नओभर आउनुपर्ने थियो त्यो आएन। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो दिपेन सर यहाँ भएर बसेपछि चाहिँ सेयर किन्न मन नलागे नि किनौँ किनौँ लाग्छ जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो। त्यही भएर कारोबार अलिकति कम भएको जस्तो लाग्यो। फेरि सर आउने बित्तिकै कारोबार अलिकति एग्रेसिभली बढिरहेछ। त्यसको मतलब अब सर चाहिँ यही उता टिकटकतिर नगइकन यही हाम्रो रुममा नै बसिराख्न मिल्छ भनेदेखि बस्दा के होला सर?
म यहीँ त बसेको छु साथी, हजुर माधव सर, म यहीँ त बसेको छु, कहाँ जान्छु र होइन, चिन्ता नलिनुहोस्। टिकटकमा गए पनि लगानीकर्तासँग नै गफ गर्ने हो, अरू कोही आउने होइन मेरोमा होइन। क्लब हाउसमा आए पनि लगानीकर्तासँग नै कुरा गर्ने हो, फेसबुकमा गए पनि लगानीकर्तासँग नै कुरा गर्ने हो।
टिकटकमा त कहाँ लगानी गर्दा मात्रै हुन दाजु, एकदम म्याडम आउनु भएको थियो, हजुरले चाहिँ नेपाली नभएर कुरा गर्नुभयो, उहाँलाई फसाइहाल्नुभयो, बेकुफ बनाइहाल्नुभयो।
होइन, होइन,
दिपेन्द्र सरको नि आफ्नो पर्सनल लाइफ हुन्छ नि।
अनि टिकटकमा अनि उहाँहरूले पनि थाहा पाउनुहुन्छ नि त मार्केटको बारेमा हामीलाई।
मार्केटको बारेमा यङ जेनेरेसनहरूले लाई एजुकेट गर्ने एउटा प्लेटफर्म हुनसक्छ टिकटक ठुलो होइन। तपाईँ हेर्नुहोस्, जुन टिकटकमा मान्छेहरू हुनुहुन्छ उहाँहरूले कहिले पनि सेयर बजारमा लगानी गरेको देख्दिनँ होइन।
हजुर।
सो त्यो they will get educated when we people will go to TikTok होइन। हामी जब टिकटकमा जान्छौँ उनीहरू एजुकेट हुन्छन्, ओ सेयर बजार भन्ने एउटा थलो रहेछ होइन, त्यहाँबाट हामी कमाउन सक्छौँ होइन भन्ने कुराहरू बुझ्छन्, अगाडि आउँछन्, मार्केटको एक्सपान्सन हुन्छ। र मलाई फेरि मैले भने मलाई टिकटक प्लेटफर्म जहिले पनि राम्रो लाग्थ्यो, त्यो बिचमा ब्यान थियो भनेर नगएको, किनभने ब्यान कुरामा किन जानु र होइन, त्यति हो कुरा।
हो सर, हो। कतिपयलाई टिकटक के अरे सेयर बजार छ र सेयर बजार के हो भन्ने पनि थाहा हुँदैन।
हुन्छ।
मलाई थाहा थिएन होइन, म पनि मलाई कुनै भाइले सिकाएर हो, मलाई पनि थाहा थिएन सेयर बजारमा यस्तो हुन्छ, यसरी कमाउन सकिँदो रहेछ, यस्तो रहेछ भन्ने मलाई पनि थाहा थिएन।
थाहा छैन सर, हो यो कुरा हो।
एउटा इन्टरटेनमेन्टको प्लेटफर्म पनि हो टिकटक।
तर दिपेन सर, यो क्लब हाउसलाई छोडेर टिकटकमा चाहिँ टिकटकलाई दिनु होला दिन त, तर टिकटकतिरै लागेर क्लब हाउसलाई छोड्नु भयो भने चाहिँ डाटाबाट चलाउने मान्छेलाई चाहिँ टिकटकमा अलिकति अप्ठ्यारो पार्छ। यो कुरा राखेँ मैले।
सवालै छैन। जति मेरा प्लेटफर्महरू छन् तिनीहरूलाई सबैलाई पोजिटिभ युज गरेर सेयर बजारको लागि हामीले अगाडि बढ्नु नै पर्छ। त्यसको चाहिँ कुनै विकल्प नै छैन कि साथीहरू।
दिपेन सर, अनि भिडियो आउँछ भन्नुभएको थियो, आज आइसक्यो कि अब आउँदैछ सर त्यो अस्तिको?
आज आउँछ, आज आउँछ सर।
दाजु, हजुरकै युट्युब च्यानलमा आउने हो?
कुनै टाइम सर?
हजुर, सबै ठाउँ हालिदिन्छु म, केही छैन त्यस्तो। मार्केटमा पैसाको कमी छैन, कन्फिडेन्सको कमी भएको छ। जुन चाहिँ दुई चार दिन हरियो भयो भने आफै आउँछ फेरि, फेरि भल्युम, फेरि किता खोसाखोस सबै कुरा देख्छौँ, चिन्ता नमान्नुहोस्।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर, सुरुमा त मार्केट एकदम उत्साह थियो। अब मार्केट पनि सुरुमा उत्साह देखायो, थाक्यो, अनि दिक्क लाएर टिकटकतिर गएको थिएँ। सर पनि टिकटकमा हुनुहुँदो रहेछ। गेम सेम हेरेँ, त्यही रमाइलो लाग्यो सर। यो मार्केटले त हजुरले भने जस्तो दसैँसम्म त अलिकता मार्केट त खासै पर्फर्म गर्न सक्ला जस्तो चाहिँ देखिएन सर।
ठिकै छ, तर किन्ने बेला त यही हो नि, यो त थाहा भयो नि हामीलाई।
त्यो त हो सर। अब लगभग दसैँ तिहार हिस्टोरी चाहिँ प्राय यस्तै हुँदो रहेछ होइन यो टाइममा। त्यही पनि एउटा बाउन्स आउँछ कि भने सर, बाउन्सै आउन सकेन।
आउँछ, चिन्ता नलिनुहोस्।
हेलो दिपेन्द्र दाइ, यो स्मार्ट मनी र बिग प्लेयरको पनि एकुमुलेसन चलिरहेको हो। यो टर्नओभर त निकै कम देखिरहेछ तर।
के भन्नुभयो सर?
यो स्मार्ट मनी बिग प्लेयरहरूको पनि एकुमुलेसन चलिरहेको हो कि के हो सर यो टर्नओभर?
चलिरहेछ हजुर, हाम्रो पनि चलिरहेछ, बिग प्लेयरहरूको पनि चलिरहेछ, त्यति चाहिँ एकदम कन्फर्मै छ।
तर यो हजुर, तर यो टर्नओभर त त्यसमा त देखिएको छैन नि त है।
के टर्नओभरमा सस्तो दिए पो खाने हो, त्यो महँगोमा कसले खान्छ र, होइन?
हजुर।
अहिले हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, यो खोल्नुहोस्, एनएफएस खोल्नुहोस्, हेर्नुहोस्, 23,000 कि त सेलिङ देखाएको छ होइन, तर सेलरै देख्दैन।
हजुर। उम्,
टप फाइभमा कतै पनि सेलर देखिएको छ होइन? एउटा 300 किता छ, 60 84, अनि बायर 16,000 किता छ भने बाहिर त कसैले पनि राख्न सक्छ नि 1-2 लाख किता, तर नराखेको भनेको कारण त्यही बुझ्नु पर्यो नि, खान खोजिएको छ।
हजुर।
23,000 कितामा मलाई लाग्दैन 4-5 हजार किता पनि बाहिरको होला जस्तो लाग्दैन। यो सम्पूर्ण कुरा अहिले एकुमुलेसन, किनभने घटिरहेछ भने एकुमुलेट गर्दै जाऊँ भन्ने एउटा एकदम स्पष्ट धारणा छ। सेलर छैन यो लेभलमा।
उम्, हजुर हजुर।
हेलो दिपेन्द्र सर, हजुरले त भनिराख्नु भएको छ सेलर छैन, तर एनएफएसलाई बायरले बाई गर्न खोज्छ अनि कहाँबाट 3 लाख अर्डर अहिले भर्खर आयो त्यो 1335मा।
हजुर। त्यही त घटाउन खोजेको हो नि, जसले पनि घटाएर सस्तोमा किन्न खोजेको हो नि, त्यही त हो, त्यही भनिरहेछौँ। घटाएर सस्तोमा किन्न खोजे हो मान्छेले, तर पाएको छैन।
अनि सर, यो ब्रोकर होल्डिङ चेक गर्दा नि त्यहाँ त कुनै ब्रोकरकोमा देखाउँदैन, जस्तै वान विकमा पास्टमा 1 लाख किता छ भनेर होल्डिङ, अनि 3 लाख तिनजनामा कसरी आइरहेछ त तिनवटा अर्डरमा 3 लाख?
ए बाबा, वान विकको थोडी हुन्छ यो। यो त तपाईँको किताहरू त तपाईँको 17-18 लाख किता छ, त्यो त राख्नु त मिलिहाल्छ नि। त्यो वान विकमा थोडी किने हो यो त, over a long period of time किनिएको हो नि।
कुनै 2600को पनि होला, कुनै तपाईँको 900को होला, कुनै तपाईँको 1600को होला, कुनै 1800 2000को होला। फेरि जो खेलाडीले खेलिरहेछ उसले सस्तोमा थोरै बेच्छ, उसले त आफ्नो राइट टाइमको वेट गर्छ अनि फेरि चलाउँछ स्टकलाई।
सर, एउटा कुरा मैले नबुझेको, होल्डिङ वान विक भन्नाले त लास्ट पास्ट तारिक वान मन्थको भएको पनि त वान विकमा आउँछ गर्छ नि त, वान विकमा कति छ? तर वान मन्थको हेर्दा त एक मन्थ पहिला कति थियो त्यो हो।
वान विक होइन, वान विक वान विकमा गर्छ, वान विकमा वान विकको मात्र गर्छ नि साथी। वान विकमा त वान विकको मात्र गर्छ नि।
मार्केट रातो भयो दिपेन्द्र सर।
मैले फेरि भने जति रातो हुन्छ, जति तल आउँछ त्यति खुसी हुनुपर्ने कारण म देख्छु, किनभने तपाईँहरूलाई सस्तोमा पाइरहेछ सेयर। यो चाहिँ यसरी बुझ्नुहोस् कि।
म त एक किता पनि दिन्न।
अहिले दिने समय होइन, लिने समय हो साथी है।
ल्यो मार्केट त रातो भइरहेको रहेछ त, के हो यो?
किरण सर, हजुरको हरियो कोट काम लाग्दैन क्या हो आज?
हरियो कोट आज काम लाग्नला होइन, यो सिलाइ राखेको हो। बिहे पछि हुन्छ, बिहेमा लाउने हो, पछि पछिको लागि हो।
जय सर नमस्ते। दिपेन सर नमस्ते छ है दिपेन सर।
नमस्ते हजुर, नमस्ते। नमस्ते हजुर। रातो अहिलेसम्म चाहिँ भएको छैन है, 0.28 प्लसै छ।
हो सर, अघि अघि कुन सरले रातो भइसक्यो भन्नु त मैले हेरिरहेको छु, मेरोमा नेट नचले जस्तो लाग्यो, तर रातो भएको देखिरहेको छैन मैले।
आज
अब भयो, अब भयो, फेरि रातो हरियो भयो।
आज त अन्तिमसम्म हरियोमा क्लोज होला नि सर?
रातो।
अन्तिमसम्म।
5-10 रुपियाँ नहेर्नु होला साथीहरू, अहिले किन्ने बेला हो, किन्नु होला, त्यति भने मैले।
भाइ लाग्नु पर्यो हाम्रो कि हामीले किनेको त अचार जस्तै हुँदो रहेछ, जति किने पनि यति।
सही भन्नु दिदीले, जति किन्यो नि अचारै भइरह घटेको पुरै डल्लै साँच्चीकै।
अँ, हामीले जति किन्यो नि यति हुँदै हुँदैन बा, हरियो बनाउन नसकिन्न हामीले त।
किता त घटेको छैन कि, तर त्यो ऊ घटेको देखेर यहाँ मन शुद्ध पुरै के भन्छ निचेरिसक्यो। हेरिरहेको छु, हेर्ने मात्रै भएको छ।
किता नघट्दा पुग्यो नि मेरो साथीहरू, किन टेन्सन लिनु भयो?
मलाई त्यो दसैँ तिहार कहिले जाला जस्तो भइसक्यो। साँच्ची भनेको।
दसैँ तिहारसम्म कित्ता घटाउने होइन, कित्ता बिस्तारै बिस्तारै थप्दै जाने हो। त्यसपछि दसैँ तिहारपछि मजाले चाहिँ मार्केट खेलेर रमाउने हो।
मेरो लागि त यसपालिको दसैँ तिहार, दसैँ तिहारपछि बल्ल दसैँ तिहार मनाउने हो, थर्ड मनाउने बल्ल त्यही विचार गरेँ।
तिहार तिहार पनि पर्दैन, दसैँ पछाडि यो असोज महिनामा जुन किस्ता बुझाउनु पर्छ 3 महिनाको, त्यो किस्ता बुझाउनको लागि पनि अहिले अलिकति प्रेसर आएर अलिकति मान्छेहरूले बाइङ नगरेको होला। त्यसपछि त किस्ता बुझाउनु पर्दैन, 3 महिना त फ्री भयो, 3 महिना पैसा मजासित चलाउनु पर्यो। त्यसपछि असोजपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत जुन 6 महिना छ, 6 महिना त एकदम सेयरको लागि राम्रो सिजन हो नि।
किन्नेलाई मजा छ, कुर्नेलाई चाहिँ गजब छ, गजब भइरहेछ, अचम्मै छ। अहिले किन्नेलाई अट्याक, कुर्नेलाई हार्ट एट्याक भइरहेछ।
अँ,
तर आत्तिनुहुन्न, आइहाल्छ दिन।
सोचेको थियो र नेपाल फाइनेन्स यो नाममा किन्न पाइन्छ भनेर। गजबै भयो।
1500 कहिले ल्याउने?
जय श्रीराम सर।
हामीले 1500मा किन्न पाउँछौँ कि पाउँदैनौँ भनेको यही रुममा।
दिपेन्द्र सर, नमस्कार।
उम्,
अहिले जति पेनिक भइएको छ, जब मार्केट चाहिँ नि हेर्नुहोस्, राके भुट र बुल उचालिन्छ नि, एक महिनाको पीडा एक दिनमा दूर गरिदिन्छ, हेर्नुहोस्, धरिरहनुहोस्।
त्यही भएर त सर यो दसैँ तिहार छिटो जाओस् भनेको हो।
2200मा एनएफएस किन्नु थियो क्या हजुरले? यस्तो होपफुल हुनुहुन्छ?
हजुर हजुर।
2200मा एनएफएस किनेर हो क्या यति धेरै होपफुल हुने?
2200मा त सर मैले बेचेको हो।
ल गाली चाहिँ हामी खाने, बाइसौँमा टोपी लाउने उहाँ हो है।
हो त्यही त।
यो त सेयर बजार भनेको त अब चाहिँ नि हेर्नुहोस्, अब जति सेयर बजारमा छन् सबैले त होइन नि, कसैले गुमाउँछ त कसैले कमाउँछ। भोलि मैले चाहिँ नि आज कमाएँ, भोलि मैले गुमाउँछु, अर्कोले कमाउँछ। यो त प्रक्रिया यस्तै चल्ने हो, हेर्नुहोस्।
होइन, रमाइलो गरे मैले त।
म पनि रमाइलोकै लागि भनेको हो।
रमाइलो गरे। हामी सबैले अँ हामी सबैले बाइसेल त जसले नि गरिहाल्छौँ नि।
हजुर, आफ्नो चाहिँ नि कतिमा बाई गर्ने, कतिमा।
झन् दिपेन दाइले त झन् 1900देखि तल त सेलै छैन भन्नुभएको थियो अस्ति। अनि कस्तो भयो होला दिपेन दाइ? होइन दिपेन सर, 1900देखि तल सेलै छैन भन्नुभएको थियो।
यहाँ हेरिहाल्नु, साथीहरूले आफै बेच्दै हुन्छ, मलाई भन्दै हुन्छ। यहाँ साथीहरूले आफै बेच्नु भएको छ, गाली मैले खाएको छु।
ए सर, चाहिँ अब 500देखि चाहिँ नि होल्ड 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 गरेर कतिसम्म होल्ड होल्डमा बस्ने भनेर 2200 जाँदा फालेँ सर। 2600 पुग्दाखेरि गल्ती गरेँ कि भनेर यसो चाहिँ नि डर पनि लाग्यो। अहिले ठिकै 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 भएछ। अब म त फेरि बिस्तारै चाहिँ नि बाइङ गरिरहेको छु सर। हरेक दिन मेरो बाइक छ।
त्यस्तो सही ठाउँमा बेचेर यसरी कुर्न सक्ने औषधि हामीलाई पनि चाहियो।
हजुर, अब आफूले पहिला टार्गेट गराउनु पर्छ, मिट गर्ने। मलाई यति आयो भने पुग्छ, योभन्दा तल झऱ्यो भने किन्छु भनेर बस्ने, अनि घट्यो भने होल्ड गर्ने, अनि साह्रै पेनिक नहुने। हेर्नुहोस्, एक दिन फर्किन्छ फर्किन्छ बजार। यो बजार भनेको त यही हो, हजारको चिज चाहिँ सयमा आउँछ, सयको चिज 2000मा पुग्छ। यो त चाहिँ नि एउटा साइकल चक्र हुन्छ कि हजुर।
तर खतरा ट्रेनलाई समात्नु भएछ, समात्नु भएछ तपाईँले।
सर, am Dipendra sir?
ओर्लन र चढ्न खतरा जान्नु भएको रहेछ कि तपाईँले?
नमस्ते।
नमस्ते।
यहाँ
कोही आउँदैन, खालि गुमायो गुमायो भन्नु मात्र जानेछ। कमाएको पनि त भन्नु नि, पहिला त कमाएकै होला तपाईँले।
ल मार्केट त साँच्चै रातो भयो त।
राम्रै पोइन्टले हरियो भने अझै सम्भावना छ दिपेन्द्र सर।
लौ उक्लन सुरु गरो रातो झन्डा बोकेर।
के भएको यो एनएफएसमा त सबै खाइदिए त। उम्।
एनएफएसको दाइ, त्यो 5,000 15,000 किता हजुरकोले बाई गर्नुभएको हो कि अरूले नै हो दाइ?
अनि मेरो होइन, साथीहरू चलाक भइसक्यो नि, कसले छोड्छ यो दामहरूमा? मैले गरेको भए त अहिलेसम्म खाइसक्यो हुन्थ्यो नि। हो कि होइन भन्नुहोस् त?
एकदम सही दाइ, एकदम सही।
साथीहरूको डर लाग्न छोडिसक्यो साथीहरूलाई।
भाइ पैसा चाहियो पैसा।
पैसा छैन खल्तीमा।
पैसा चाहियो।
के हो, रातो हुँदा एनएफएस
माथि माथि
विपिन दाइ हिँडे
त्यसरी
खायो थप्ने
उहाँ।
माथि माथि खाइरहेको छ यार मान्छेहरूले, यस्तो नगरौँ न।
पैसा पुगेन।
ए दिदी, पैसा त मूर्खलाई दिने हो नि।
हाम्रो हात्ती त सबै जङ्गलतिर लागिसक्यो है, कहिले फर्किने होला सर अब घरतिर? हात्तीहरू सबै जङ्गलतिर छिरिसके।
ल है, किरण सरको पुलिस कोटको इज्जत राख्नु पर्यो।
ज्ञान दिने हो नि गोमा दिदी, पैसा होइन।
अँ।
मूर्खलाई हो नि पैसा दिने।
मार्केट मूर्खै रहेछ के, कहिले ओह्रालो कहिले उकालो।
अलि तल र माथि स्विङ खेल्नुपर्छ, रमाइलो हुन्छ।
डर चाहिँ सबैलाई लाग्दो रहेछ।
मलाई होइन, यो मार्केटलाई पैसा चाहियो।
जय सियाराम। मार्केट के हुँदैछ?
जय सियाराम। हेरौँ हेरौँ त्यो चाहिँ।
गायब भएको बायरहरू कहाँबाट आउँदो रहेछ यो यार? के हो, सर्किटै लाग्छ कि क्या हो? जुन हिसाबले बाइङ झ्यापझ्यापै भइरहेछ। हुँ?
राके बोलाइदियो भने त गजब हुन्थ्यो। एन भाइको मेरो राँको बलेछ र।
जम्मा 24,000।
24,000 किता छ दिदी, किन चिन्ता गर्नु आजमा?
त्यति त भाइको लागि अचार हो। हामीलाई चाहिँ मलाई चाहिँ धेरै हुन्छ।
अहिले अहिले घट्दा पनि तनाव, बढ्न थाल्यो भने अब यस्तो महँगो भयो किन्नै गाह्रो भयो भन्ने हुन्छ, फेरि अर्को तनाव।
तनाव लिने होइन, घट्दा नि बढ्दा नि कुल हुन सिक्ने हो। त्यो चाहिँ एउटा मैले जाने, नत्र त
अँ, त्यही त हो।
त्यो चाहिँ गर्नुपर्ने रहेछ। मार्केट भन्ने कुरो तल आउँछ माथि जान्छ।
किन्ने मौका दिएको हो नि मार्केटले झ्यापझुप्पै।
के गर्नु, पहिले पैसा लग्दो रहेछ अनि मौका दिँदो रहेछ मार्केटले भाइ।
हाम्रो गोमा म्यामलाई टिकटकले कुल हुन सिकाए जस्तो, टिकटक हेऱ्यो टाइम टाइम गएको थाहै हुँदैन भन्नुहुन्थ्यो, हो जस्तो छ।
अहिले होइन, ए पहिला मैले टिकटक धेरै हेर्दैन थिएँ। एक दिन हेर्न लागेको, हेर्दा हेर्दै 2 कि 3 घन्टा बितेछ। बेलुका थियो होइन, अनिखेरि यसो हेर्छु त घडी त रातिको 12 एक बन्न लाग्यो। अब्बुई, यस्तो कसरी हुन्छ, पत्याउँदै पत्याइनँ कि फेरि हेरेँ। त्यसपछि अनि म टिकटक धेरै बेर हेर्दिनँ, थाहै पाइँदैन रहेछ। त्यस्तो एकचोटि भएको छ मलाई जीवनमा, त्यही भनेको। रमाइलो, म हाँस्ने कुराहरू धेरै हेर्छु। अनि रमाइलो के, जति हेऱ्यो नि त्यो हेर्दै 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 म त टाइम बितेको थाहा पाइनँ।
माधव सरको फोटो अनुमति लिएर पोस्ट गरेँ, भाइरल हुने भयो।
गर्नु पर्यो ल, म नि आएँ है, कहाँ छ?
मेरो टिकटकमा भर्खरै पोस्ट हानिदिएँ। कुन गीत हो पनि झ्यापझुप्पै हानिदिएँ। दिपेन्द्र दाईको टिकटकमा पनि सबै लगानी गर्दै हुने तल कमेन्ट हेरेको सेयरकै कुरा थियो।
दाइकोमा त भयो भयो, अपोनेन्टकोमा पनि उस्तै।
किरण सर, त्यो त्यसमा त अस्ति दिपेन्द्र सर नाच्नु भएको अनि त्यही प्रोग्राममै भएको त्यो गीत लगाउन पाएको भएदेखि अझ राम्रो हुन्थ्यो होला। सरले कुन गीत राख्नु भएको?
सुर्ती मार्दै मार्दै ल।
हो, त्यो म चेन्ज गर्छु। त्यो दिपेन्द्र दाईसित नाचेको त म हालेको छु टिकटकमा।
आफू त परि सुर्ती नखाने।
सायद त्यो बेलामा किरण सरले दिपेन सरलाई जाउँ अब यसमा डान्स गरौँ भनेर सरले उठाएर नलानुको भएदेखि त्यो डान्सको फोटो पनि नआउने थियो होला। किरण सरले नै जाउँ जाउँ हामी पनि एकचोटि नाचौँ इन्जोय गरौँ भनेर सरले उठाउनु भयो अनि दुई चारजना गर्दा गर्दै माहौल तातियो। सरले गर्दाखेरि नै सम्पन्न भयो जस्तो लाग्छ मलाई।
अनि नेपाली बाजा बजेपछि त मुड आइहाल्छ कि मलाई पनि। दिपेन दाई पहिलोचोटि नेपालीमा नाच्यो भन्दै हुन्थ्यो।
हो। होइन, नेपालीमा नाचेको छु, त्यो लोक दोहोरीमा नाचेको छुइनँ। मलाई त्यति मन पर्दैन थियो, तर उहाँ अम, भूमिका म्यामले भवाले मतलब त्यस्तो हुन्छ भन्ने मलाई थिएन कि दिमागमा। दोहोरीको हाम्रो विराटनगरहरूतिर कहिले चलनै थिएन, कहिले सुनेकै थिएन। तपाईँहरूलाई विश्वास लाग्ला, विराटनगरबाट जब काठमाडौँ आएँ म, त्यस बेला नेपाली गानाहरू त्यहाँ चल्ने गरेको थिएन कि तपाईँ विराटनगरतिर। यहाँ आउँदा नेपाली गाना सुन्दा त बुझ्नै गाह्रो हामीलाई। सो बिस्तारै तपाईँको बुझ्न थालियो होइन, इन्जोय गर्न थालियो होइन। हाम्रो ठाउँमा त बढी हिन्दी गाना नै बज्ने, त हिन्दी गाना नै मनपर्ने। जस्तो ठाउँ हुन्छ, जस्तो कल्चर हुन्छ, त्यस्तै त्यही अनुसारले होइन सिकिन्छ, अगाडि बढिन्छ जस्तो लाग्छ है।
फर्किरहेछ है बजार, फाइनेन्स पनि फर्किरहेछ हेर्नुहोस्। खाइदियो कसैले यहाँसम्मको। बजार झ्याप्पै फर्किरहेछ साथीहरू। पछि सस्तोमा पाएनौ भनेर कम्प्लेन चाहिँ नगर्नु होला। यो रेटमा खान नसक्ने साथीहरूले कुनै रेटमा खान सक्दैन, त्यति चाहिँ पक्का भन्न सक्छु है।
आज पनि रातोमै क्लोज होला जस्तै छ मार्केट।
मार्केट रातोमा होस् केही फरक पर्दैन, हाम्रो स्क्रिप्टहरू हरियोमा भए पुग्यो नि।
यो देख्न पाइन्छ त दाइ हाम्रो स्क्रिप्टहरू?
हाम्रो स्क्रिप्टहरू देख्न पाइन्छ हजुर, त्यसमा त्यस्तो चिन्ता लिनु पर्दैन।
हाम्रो यो जिएफसिएलको पनि एकदमै बटम नै लागिसक्यो दाइ।
हेर्नुहोस्। जिएफसिएलको पनि लाग्छ, एनएफएस त बटम लागिसक्यो भनेर देखाइ नै रहेछ। तपाईँ हेर्नुहोस् कहाँ छ तपाईँको सेलर भनेको जम्मा 5773 किता देखिरहेछ। यो लेभलमा पनि एभरेज आउट गर्न नसक्नेले गर्न सक्दैन है साथीहरू। हेर्नुहोस्, माथि माथि आइसके बाहिर।
ल मार्केट साँच्चै फर्किरहेछ है, भाइले भनेको कुरा पुग्नै लाग्यो है।
मैले हेरेँ।
ल हाम्रो सुशील भाइ पनि आउनुभएछ।
तिन पोइन्टमा आइसक्यो, 5163।
आज त जसरी भए नि किरण सरको त्यो हरियो कोटको इज्जत राख्नु भए पनि मार्केट हरियोमै बन्द हुनुपर्छ। अरू नभए पनि हाम्रो फाइनेन्स चाहिँ हरियोमै बन्द हुनुपर्छ।
फाइनेन्स त हरियोमै हुन्छ हजुर, त्यसको धेरै चिन्ता लिनु पर्दैन।
दिपेन दाई, मलाई मैले यहाँ ब्याङ्कलाई एउटा रिपोर्ट पठाउनु पर्ने थियो, एनसिए रिपोर्ट होइन, नेट करेन्ट एसेटको रिपोर्ट पठाउनु पर्ने थियो। त्यो प्लिज फाइन्ड एट्याच एनसिएको ठाउँमा एनएफएस लेखेर पठाइदिएको छु।
हजुर।
त्यो एनसिएको ठाउँमा एनएफएस लेखेर पठाइदिएछु। Please find attach NC NFS लेखेर पठाइदिएछु।
उम्।
त्यहाँबाट लेखेर what is this भनेर आउँदैछ रिप्लाई।
ल 5200 किता मात्र बाँकी है। ल।
मार्केट हरियो भयो।
हरियो भयो भनिरहेको छु, पाउँदैन एकछिनमा। साथीहरूले रातो हुँदा नखाने, हरियो हुँदा उफ्री उफ्री खाने हो कि।
सबैले गर्ने नि त्यही हो कि सर।
दिपेन दाइले पाँच सयमा किन किन भन्दा किनेनन्, 800मा पनि किनेनन् टोपी भने लास्टमा 2600 पुग्यो।
तपाईँले
अब अहिले आएर तल 1100 1300मा नि किन्दैनन्। अब पर्सि 2600मा किन्छन् दिपेन दाइ।
उम्, किन्न किन्ने बेच्ने।
बन्ठुको कुरा सुनेर पनि मार्केटमा कहिल्यै काम गर्न सकिन्छ र सर? बन्ठुले 2100 हुँदा पनि मान्छेहरूलाई किन्नलाई पनि सिकाएन, किन्नुहोस् भन्दा कहिले भनेन। जब 3000 पुग्दाखेरि पनि ल अब अलिकति चाहिँ प्रफिट बुक गर्नुहोस् भनेर भन्दा पनि भनेन। अब त्यस्तो लगानीकर्ताहरूले कहिले मार्केटमा कमाउँछन्?
ती सर अरूलाई उचाल्ने आफू निस्कने हुन् के त्यस्तो सर। खालि बढेको मार्केटलाई घट्छ घट्छ भन्ने अनि घटेकोलाई बढ्छ बढ्छ भन्ने, आफू निस्कने, त्यस्तै लागिरहेको छ मलाई त। काहीँ सजेसन दिएको देखिरहेको छैन मैले नि।
हिजो दाइ त्यहाँ सिप्रोमा गएर मजाले बस्नु भएको थियो, एक शब्द बोलेन दाइको विषयमा। अरू बेला बरबराउने, हिजो चाहिँ चुपचाप दाइको विषयमा एक शब्द बोल्न सकेन बन्टु।
अरू अरू सबैको नाम लिएको थियो, मेरो पनि लिन्छ होला भन्नु म सुनेर बसिरहेको थिएँ। मेरो नाम चाहिँ लिएन उसले, किन हो कुनि?
डर डर।
5700 किता बाँकी छ, 5 पोइन्टले बढिसक्यो है साथीहरू।
फाइनेन्स पनि हरियो भयो है।
फाइनेन्स हरियो भएको त धेरै भइसक्यो साथी, हरियो होइन हान्नु पर्ने छ आज।
दाइ, 5000 कुन बाँकी छ?
5000, अब 6000 कि त 5800 कि त ल। सस्तोलेमा बेच्नेले धुरु धुरु हुन्छ, त्यस्तै लाग्छ मलाई त। के लाग्छ हजुरहरूलाई?
दिपेन दाई,
हजुर।
अब आज यो घट्दा पनि बेचिरहेछन् भने आज हल्का बढाइदियो भने अझ भोलि बेच्छन् कि अझ झन् धेरै, अनि अझ सबै किन्न पाइन्छ कि हामीले? कस्तो लाग्छ सर यो विषयमा?
यो दामभन्दा तल किन्नै पाइँदैन, जेसुकै गरोस् मान्छे, जतिसुकै टाउको दुखाओस्, मलाई लाग्छ यो दामभन्दा तल किन्न पाइँदैन।
दिपेन सर, हजुर लोक्याप हाइडोतिर नै हुनुहुन्छ दिपेन सर?
5628 किता बाँकी।
दिपेन सर,
अब यो दामभन्दा पनि तल चाहिँ किन्न पाइन्छ है, तर बियरमा है।
हजुर लोक्याप हाइडोतिर नै हुनुहुन्छ अरे दिपेन सर? सरले सुन्नु नै भएन।
4600 मात्र रह्यो ल। ल।
बरु लो क्याप हाइडो किनिरहेछन्, लो क्याप हाम्रो फाइनेन्स किनिरहेको छैनन्।
50मा ऊ सिद्धियो।
हाम्रो फाइनेन्स अरूले किन्नु पर्दैन सर, हाम्रो फाइनेन्स किन्नलाई हामी नै काफी छौँ।
हो। 4200 किता मात्र बाँकी। ल 4000। टेलरै देख्दैन यार, के भएको यो? अनि पनि घट्छ दाम, गजब छ मार्केट यार।
अब बुम बुम हुन लागेको हो दाइ, बुम बुम।
ल 60 पुग्यो। खै त। खै त 60सम्म खाइदिए त। 3400 किता बाँकी। 3900 भयो अब। यो साथीहरूलाई जो जो बिचराहरू फँसेका छन् मुक्ति दिँदा हुन्छ। होइन?
ल साथीहरू, हरियो भयो।
ल 64 नै पुग्यो यो त एनएफएस। सेलर कहाँ छ? 2800 किता। अरे रामा। 2800 किता 12 पोइन्टले बढ्यो।
दाइ, कुन स्क्रिप्टको कुरा गरे हो 2800?
यता आज सर्किट लाग्ने साँगाट देखिरहेको छु मैले।
कुनमा?
आज एनएफएसमा सर्किट लाग्यो भने गुरु भोलिबाट फाइनेन्स हरियो हुन्छ।
नेपालगञ्ज, नेपालगञ्ज, नेपालगञ्ज।
कुनको कुरा गरे?
3100 भयो।
ल 2900 बाँकी। 3800 भयो अब। 13 पोइन्टले यता बढ्यो।
ल्याएको छ नि, टन्नै छ नि त्यहाँ। त्यो कुनामा होला नि हेर।
माइक अफ छ है सर।
ल 2900 किता बाँकी है।
ल ल सबै मिलेर उठाउँ।
लेभल ड्राई भयो खै त। पुरै ड्राई भयो। ल।
गुरु।
सेलिङ आयो त व्यापक स्क्रिप्टमा।
दिपेन्द्र सर, हजुरको यो एनएफएसमा डब्लुएसिसी कति छ?
1600 होला।
अस्तिको डोजी क्यान्डल नि भ्यालिड हुने भएन। सेलिङ आयो दिपेन्द्र सर फेरि।
खुसी हुनुहोस् नि, सेलिङ आयो, सस्तोमा किन्न पाइरहेछ साथीहरू।
कहाँ सर?
गर्दै दिन रोक्नु न। यहाँ मेरो यहाँ लोन पास हुँदैछ, भएको सकियो कोल्याट्रल।
दिपेन दाई,
उम्,
यो सेयर थुपार्ने समय नै हो दाई।
एकदम।
हस्, धन्यवाद दाई।
धन्यवाद।
आएको दसैँ तिहार त छिटो जाओस् भनेको छु मैले। अब लोनको कुरा गर्नुहुन्छ तपाईँ?
बजारमा बन्दुक ल्याएर आइन्छ, अब लडाइँमा पछाडि हटेर त कामै भएन नि सर।
छाती थापेर अगाडि बढ्ने हो नि, जे पर्छ पर्छ। यो बेला नि छाती थाप्न सकिएन भने अब हेपिहाल्छ नि दुश्मनले नि, खेल्ने हो यो बेला।
जित्न जितिन्छ तर फायर गर्न सकिएन क्या, सबै राउन्ड जति भित्र राखियो पुरै चाबी लाएर, त्यही भयो क्या कुरो। 1900 राउन्ड राखेको छु पुरै, त्यही भएर हो चुप लागेको।
मैले नि हिजोसम्म अस्तिसम्म किनेर यहाँ सकियो पैसा। अस्ति लोन खुलाएर उसमा राख्न लागेको भयो छैन, पैसा छैन। यहाँ भाइले काम गर्दैछ, एक दुई दिन लाग्छ भन्दै थियो।
ल है सर, आजै हो दिन। अब योभन्दा तल त खासै लडाकुहरू आउँदैनन्, अब माथि नै जाने हुन् यो हाम्रो पुरै।
ल साथीहरू, मैले चाहिँ बेचेँ है तल किन्न।
कारोबार कति भयो? एनएफएस, जिएफसिएल। किता छैन, सेलिङ छैन।
जिएफसिएलमा चाहिँ सेलिङ आयो रे।
उता नेपालगञ्ज उठ्यो भने 1500 नाग्ला होला।
किन हो किन आज एनएफएसमा चमत्कार हुन्छ कि जस्तो लाग्यो लास्टमा।
लास्टमा उठ्छ आज, लास्टमा उठ्छ एनएफएस। छाटकाट त्यस्तै देखिया छ।
जिएफसीले चाहिँ अलिअलि बढ्ला, तर एनएफएसमा चाहिँ किन किन लागिरहेछ।
भोलि घट्ला, आज घट्ला र भोलि किनौँला।
जिएफसिएल त घट्छ हजुर।
उम्, त्यो जिएफसीको चाहिँ अलिक छैन भयो। अलिकति अझै करेक्सन चाहिरहेको छ कि जस्तो लाग्यो।
जिएफसिएल त तल किन्न पाइन्छ कि अझै?
एनएफएस चाहिँ आजको लास्ट मिनटमा हेरौँ अब चमत्कार।
म जिएफसिएलको लागि कुरिरहेको छु तर।
एनएफएस एनएफएस आज उडेन भने दिपेन दाईको आत्महत्या यति।
तर नि तपाईँ हामीले एमकेटी हान्नु नि त लास्टमा भाइ।
अँ।
एमकेटी बाई कस्तो हुन्छ? 10 किता त हो।
ल 1347मा दिपेन दाईको सपोर्ट आयो एनएफएस।
सर, यो सेयर लोन चाहिँ कुन ब्याङ्कबाट अलिक सस्तो ब्याज दरमा पाइएको छ अहिलेसम्म, सबभन्दा सस्तो?
त्यो कुरा चाहिँ बेलुका गरौँ है सर।
बाँकी 8 मिनट छ यहाँ, हामी एमकेटीतिर लाग्यौँ क्या अब के गर्ने त। एक ग्रुप आएको थियो नि त सलह किरा जस्तो, के भन्दै आइरहेको थियो नि, दिपेन दाले के भनिरहेको थियो मैले राम्ररी बुझ्नु पाएन। यी सलह किरा जस्तो एकै लटमा सबै एउटै प्रोफाइल पिक्चर, त्यो सलह किराहरू।
किराहरू आउँछन् जान्छन् सर, यो अलिकति मोटिभेसन दिने, अलिकति उत्प्रेरणा दिने मान्छेहरू आउने, अलिकति बजारको ज्ञान विवेकहरू बाँड्ने मान्छे आए जातियो अरे आयो, त्यो नचाहिने हुने नहुने कुरा आयो, यसो हुन्छ उसो हुन्छ तर्क टाँग्यो अनि जान्छ। त्यस्ता मान्छेहरू कुरा सुन्नु न सर, हामीले जतिको मान्छेले अलिकति बौद्धिक वर्ग सरहरूको कुरा सुन्ने, मार्केटको रिसर्च अनुसन्धान आफूले नि गर्ने गर्नुपर्छ कि सरहरू।
हामी त छँदैछौँ सर, हाम्रो लागि त लिडर हाम्रो के भन्छन् माथि सरहरू हुनुहुन्छ, टन्नै सरहरू हुनुहुन्छ, दिपेन्द्र सरसँगै अरू पनि सरहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्छौँ त हामी त। ती आउने झुन्डाहरूको पछि लागेर त कामै छैन नि। ल है साथी, अट्याक गर्ने बेला हुन लागिसक्यो है, अट्याक गर्नको लागि रेडी हुनुपर्छ हामी।
ल, ट्याक है साथी हो ट्याक।
मार्केट पनि फर्किरहेको रहेछ। हेलो ढकाल दाई, ढकाल दाई पनि हुनुहुन्न रहेछ यहाँ। सबैजना बिजी रहेछ।
ल अबको साथीहरू, अबको 5 मिनेटमा कुन चाहिँलाई हरियो देख्न पाइन्छ त?
अब हेरौँ, अब हामीले एमकेटी बाई हान्दा अर्को एमकेटी सेल हानेर जित्यो भने तनाव त्यतै हुने हो, त्यही हो। अब हेरौँ, मजा हो, अर्का हरियो झन्डा त देखिया त्यही पनि।
एनटिसीले आज सर्किट हान्छ होला त सरहरू?
टेलिकममा फोन गर्नु ल सोध्नु।
हजुर, तपाईँले एनटिसीलाई सोध्नुपर्ने हुन्छ।
टेलिकमले सोध्ने 1498मा हो सर। हामी फाइनेन्सतिरको केही हल्का जानकारी दिन सक्छौँ, अन्ततिरको अलिकति ज्ञान भएन हामीलाई, नरिसाउनु होला है। टेलिकममा फोन गर भन्यो भनेर।
कुन जनावरको शिकार गर्ने भनेर बाघलाई सोध्ने हो, कुन घाँस खाने भनेर बाख्रालाई सोध्ने हो। अब जहाँ सिद्धान्तै विचारै मिल्दैन त्यहाँ आएर अर्को क्वेसन त अर्थै भएन नि सरहरू। हाम्रो यो ग्रुपमा अर्कै छ, तपाईँहरूको अर्कै छ।
होला नि त सर। अब
त्यही
टोपी मास्टर।
कोही यस्तो यस्तो होला सर, कोही फेकेरको दरबार के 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 छ नि त आइडी, त्यस्तै त्यसमा छिरेर हुन्छ नि त हो।
अनुसार चल्नु पर्यो नि।
त्यस्तै गरेर नबुझेर उहाँ यहाँ को के कस्तो गफ हुन्छ उहाँलाई थाहा नभएर हुन नि सक्छ। ठिकै छ अब।
हुन सक्छ। कति।
म।
मोड अफ भएको थिएँ त्यो माथिबाट। कोही त फेरि यहाँ साँच्चीकै फेके आउँदो रहेछन्।
के भन्छ झुन्डा बोकेर। कोही त अलिकति नबुझेर नै हुन्छ है।
नबुझेर आउनेलाई त फेरि हामीले नि अलिकति ए बुझी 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 आउनेलाई त।
साथीहरू, यो लास्ट मुमेन्ट लास्ट मुमेन्ट रहेछ, मार्केट हेरौँ है। लास्ट मुमेन्ट छ, मार्केट हेरौँ।
लास्ट।